हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम विथ सागर राईमा। म फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र आज मैले कोअर्डिनेटको एउटा क्वेसन लिएर आएको छु। सो हाम्रो क्वेसन यस प्रकार रहेको छ, the vertices of a triangle PQR are P 2, 5, Q 6, -6, 1 and R -2, -1. Find the length of the longest median भनेको छ। अब हाम्रो लङ्गेस्ट मिडियन निकाल्नको लागि सपोज मैले यहाँ यसरी एउटा लाइन मिडियन ड्र गरेँ अनि यसलाई ए माने है। अब ए निकाल्नु पर्ने छ हामीलाई, ए को कोअर्डिनेट। मैले यसलाई एक्स कमा वाइ माने अनि फर के लेख्छु भने म अब यहाँनिर क्युआर भनेर लेख्छु। अब क्युआरमा हाम्रो यो क्यू भनेको एक्स वान why one भयो अनि आर भनेको -2 -1 भयो अनि एक्स टू why two भयो। अब मलाई ए निकाल्नु छ भने, ए को कोअर्डिनेट निकाल्नु छ भने चाहिँ के गर्नु पर्यो त, मैले x one plus x two by two गर्नु पर्यो, y one plus y two by two गर्नु पर्यो। अब एक्स वान र एक्स टू भनेको सुरुको हो यो है, 6 अनि प्लस माइनस के हुन्छ त -2 बाई टू भयो अनि 1 अनि plus minus -1 by two भयो। 6 माइनस टू भनेको 4 by two, 1 minus 1 भनेको 0 बाई टू। सो यो भनेको 2 आयो, यता 0 आयो। अब मैले क्युआर ए को यो जस्तो ए भनेको हाम्रो क्युआरको मिड पोइन्ट हो, यो निकालिसकेपछि अब म बी निकाल्छु। बीलाई मैले यहाँनिर के गरेँ भने पिक्यू भनेर सपोज गरेँ। अब फर पिआर भनेर लेख्दैछु। पी को कोअर्डिनेट के छ हाम्रो 2, 5 छ अनि आर को कोअर्डिनेट के छ -2, -1 छ। पी को कोअर्डिनेटलाई एक्स वान why one, are को कोअर्डिनेटलाई -2 -1। त्यसपछि अब के गर्न सकिन्छ भने हामीलाई बी को कोअर्डिनेट चाहिएको छ, त यहाँनिर पनि त्यही गर्ने हामीले। बी भनेको हाम्रो मिड पोइन्ट हो, त्यसैले x one plus x two by two गर्ने, y one plus y two by two गर्ने अनि x one plus x two गर्दाखेरि टू र माइनस टू हुन्छ, त्यसैले two minus two by two भयो अनि five minus five minus one by two हुन्छ, 0 बाई टू अनि 4 बाई टू भनेको कति हुन्छ त 0, 2 हुन्छ। अब त्यसै गरी अब हामीले यहाँ सी को कोअर्डिनेट निकाल्नुपर्छ। सी को कोअर्डिनेटको लागि पहिला के गर्ने त हामीले यसलाई पिक्यू एक्स why भनेपछि यसलाई हामीले ए र बी सपोज गर्दा हुन्छ। अब पी को कोअर्डिनेट 2 5 छ, क्यू को कोअर्डिनेट 6 1 छ, 2 5 र 6 1, 2 5 6 1। अब पी को कोअर्डिनेटलाई हामीले एक्स वान why one मानौँ, क्यू को कोअर्डिनेटलाई एक्स टू why two मानौँ अनि हामीलाई अब सी ए कमा बी निकाल्नु छ। अब ए कमा बी निकाल्नको लागि के गर्ने त, यो पनि मिड पोइन्ट हो, त्यसैले x one plus x two by two गर्ने, y one plus y two by two गर्ने अनि 2 प्लस 6 बाई टू अनि 5 प्लस 1 बाई टू गर्ने, 8 बाई टू भयो, 6 बाई टू भयो अनि यो 4 र 3 आयो। अब यति निकालिसकेपछि अब हाम्रो लास्टमा चाहिँ के गर्नुपर्छ भने मैले यहीँनिर अलिकति स्पेस युटिलाइज गर्दैछु है। सो क्युआर अब हामीलाई यहाँनिर जस्तो मैले ए निकालेको छु भने पी र ए को डिस्टेन्स यो चाहिँ एउटा मिडियन हो है। अब म पिए को डिस्टेन्स निकाल्दैछु। सो पिए को डिस्टेन्स निकाल्दाखेरि अब मैले एक्स why कति निकालेको छु त यो 2, 0 निकालेको छु। पिए भनेको कति आयो त पिए भनेको हाम्रो अब यसलाई x1 y1, यसलाई x2 y2 मान्ने हो भने के हुन्छ त? 2 माइनस 2 को होल स्क्वायर अनि 10 माइनस 5 को होल स्क्वायर गर्दा हुन्छ। 2 माइनस 2 भनेको 0 को स्क्वायर, 10 माइनस 5 भनेको 5 को स्क्वायर, अनि 0 अनि 25 अनि रुट 25 भनेको कति हुन्छ? 5 हुन्छ। त्यसै गरी अब हामीले पिए निकालेपछि क्युबी पनि निकाल्नुपर्छ। अनि क्युबी निकाल्दाखेरि पनि सेम डिस्टेन्स फर्मुला एप्लाई गर्ने, क्यु र बी। अनि यहाँ बी को कोअर्डिनेट के निकालेको छ हामीले? 0, 2 निकालेको छ। अब 6 माइनस 0 गर्ने, अनि त्यसपछि 1 माइनस 2 गर्ने, अनि त्यसपछि के गर्न सकिन्छ? यो 6 को स्क्वायर भयो, यो माइनस 1 को स्क्वायर भयो, 6 6 जा 36 भयो, अनि 1 भयो, रुट 37 भयो। यो रुट 37 भयो, यो रुट 25 भनेर बुझ्न सकिन्छ है। अनि त्यसै गरी अब हामीले सिआरको पनि डिस्टेन्स निकाल्नुपर्छ या आरसीको। अब सीको कोअर्डिनेट हामीले कति निकालेको थियौँ त? यहाँनिर 4, 3 निकालेको छौँ। सो यो हाम्रो 4, 3 भयो। अब आरसीको डिस्टेन्स निकाल्दाखेरि के गर्नु पर्यो त? अब 4 माइनस माइनस के हुन्छ त? प्लस 2 हुन्छ। 4 र माइनस 2, अनि यता 3 र माइनस 1 भन्दाखेरि 3 माइनस माइनस प्लस 1 हुन्छ। सो 4 प्लस 2 भनेको 6 को whole square plus 3 1 plus 4 को होल स्क्वायर 36 भयो, 4 4 जा 16 भयो, यो भनेको रुट 52। अब यहाँनिर हाम्रो कुन चाहिँ ठुलो छ त? 52, 37 र 25मा भनेको आरसी चाहिँ के छ त? सबैभन्दा ठुलो छ। हो, find the length of the longest median भनेको छ। अब यतिकै हामीलाई अलिकति थाहा हुन गाह्रो हुन्छ, त्यसैले तिनटै मिडियन के गर्ने त? हामीले निकाल्ने। यो भनेको हाम्रो मिडियन हो है, यो पनि के हो? हाम्रो मिडियन हो, अनि यो पनि हाम्रो मिडियन हो। सो यो मिडियन चाहिँ हाम्रो के छ त? RC is the longest median, यति लेखिदिने है। RC is the longest median यति लेखेपछि भइहाल्छ। सो यदि मेरो भिडियो तपाईँहरूलाई साँच्चै राम्रो लागिरहेछ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See in the next video. Thank you.